40 वर्ष अघिको त्यो high profile rape and murder case, Namita Sunita बलात्कार र हत्याकाण्ड, शक्तिको आडमा दबाइएको एउटा कुख्यात घटना जसमा निर शाह पनि शङ्काको घेरामा परे। 2038 साल जेठ 18 गते काठमाडौँ लाजिमपाटका दुई सम्पन्न परिवारका छोरी नमिता सुनिता सँगै निरा समेत पोखरा जान्छन्। पहिलो पटक घुम्न गएका नमिता र सुनिता केही दिनसम्म मस्तले घुम्छन्। 24 गते बिहान सबेरै उनीहरू बेगनासताल घुम्न जाने योजना बनाएर घरबाट हिँड्छन्, तर ती तीनजना केटीहरू फेरि कतै देखा नपर्ने गरी गायब हुन्छन्। पोखरामा नमिता सुनिता हराएको कुरालाई लिएर सनसनी फैलदै जान्छ। अनेक आशंकाहरू उठाइन थाल्छन्। सरकारी सेवाका प्रभावशाली कर्मचारी मात्र होइन, तत्कालीन अर्थमन्त्री यादव प्रसाद पन्तका सम्धि समेत भएकाले नमिता सुनिताका बाबु माधव राजले छोरीहरू खोज्नका लागि निकै पावर लगाउँछन्, तर फेला पार्दैनन्। हराएको 5 दिनपछि सेती नदीको किनारमा एउटा लास फेला पर्छ। टाउको पूर्व फर्किएको र शरीर उत्तानो अवस्थामा, प्याजी रङको पन्जाबी पोसाक पाइजामा थियो भेटिएको शरीरमा, कम्मरमाथि लगभग निवस्त्र, सबको घाँटीमा झुन्डिरहेको ब्याग, दुवै दिदीबहिनीका परिचय पत्र, सुनको लकेट फेला परेपछि माधवराजले शनाखत गरे कान्छी छोरी नमिता। शव भेटिएकै दिन पोस्टमार्टमका लागि गण्डकी अञ्चल अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर कुमार शमशेर राणा तयार भएनन्। भोलिपल्ट मात्रै पोस्टमार्टम गरियो। रिपोर्टमा पानीमा डुबी श्वास लिन नसकी मरी भन्ने भाषा प्रयोग गरिएको थियो। नमिताको शव भेटियो, तर अर्की छोरी सुनिताको अत्तो पत्तो थिएन। नमिताको शव फेला परेको 9 दिनपछि असार 6 गते भने नमिताको लास भेटिए भन्दा थोरै तल मात्र नदी किनारमा अर्को शव फेला पर्यो। घोप्टो परेर ढलेको अवस्थामा भेटिएको शवमा कलेजी रङको हाफ बाउले कुर्ता अनि त्यो शव थियो नमिताकै दिदी सुनिताको। दिदी बहिनी दुवैको शव भेटियो, तर हत्यारा भेटिएन। घटनाको सुराग दिनलाई 5000 रुपियाँ इनामको घोषणा प्रशासनले गरे पनि त्यसको प्रभाव परेन। दुई सन्तान गुमाएका बाबु माधवराज भण्डारीले आफ्नै किसिमले खोज पडतालमा जुटे। पृथ्वीनारायण क्याम्पस मुनि सेती नदीको खोजबाट निकालिएको नमिताको शव र त्यसको प्रकृति हेर्दा घटना नजिकै कतै भएको अनुमान लगाउन सकिन्थ्यो। वारी क्याम्पस र पारी फुलबारी, फुलबारीबाट लास भेटिएको ठाउँ प्रष्टसँग देख्न सकिन्थ्यो। फुलबारी डुल्ने क्रममा असार 3 गते माधवराजले महत्त्वपूर्ण सूत्रका रूपमा एक व्यक्ति पाए। उनी थिए मनपाले चुडामणि अधिकारी। अधिकारी प्राय जसो कार्यालय समयपछि खाना खानका निम्ति क्याम्पस मुनिको काठे साँगो तरी सेती पार गरेर घर जान्थे र खाना खाएर त्यसरी नै फर्किन्थे। साँझ बिहान नियमित ओहोर दोहोर गरिरहने चुडामणिले पृथ्वीनारायण क्याम्पस मुनि घटेको घटनालाई नजिकबाट देखेको हुन सक्ने अनुमान थियो। माधवराजले चुडामणिलाई भेटेर वास्तविकता बताउन अनुरोध गरे। कुरा भइरहेकै थियो, अकस्मात दुईजना प्रहरी त्यहाँ पुगे। चुडामणि सहित माधवराजलाई समेत डीएसपी कार्यालय लगे। कारण केही बताइएन। इन्सपेक्टर बाबुराम पुनले चुडामणिलाई साँझसम्म थुनिराख्ने आदेश दिए। पछि चुडामणिलाई भोलिपल्ट 10 बजे हाजिर हुन आउने भन्दै बिना सोधपुछ डीएसपी कार्यालयबाट छोडियो। साँझ चुडामणि घर फर्किए। भोलिपल्ट बिहान 9 बजे चुडामणिले हातमा बाँधेको घडी फुकाले, श्रीमतीलाई दिए, पसिएको भात खाए र हिँडे। प्रत्यक्षदर्शीले उनलाई सधैँ हिँड्ने छोटो बाटो नहिँडिकन ब्यारेकतिरको बाटोबाट हिँडिरहेको देखेका थिए। उनी पनि त्यसपछि कहिल्यै फर्किएनन्। सुनिताको लास भेटिएको 6 दिनपछि असार 12 गते रामघाटमा अर्को लास फेला पर्यो। हातको बुढी औँला भाँचिएको, कोखामा 1 रुपियाँ डलर जत्रो प्वाल थियो, खुट्टामा एउटा चप्पल थियो, भर्खर हातमा बाँधेको डोरो पनि केही भएको थिएन, शरीर चाहिँ कालै भइसकेको थियो। त्यो लास उही वनपाले चुडामणि अधिकारीको थियो। केन्द्रीय गुप्तचर विभागका मुख्य अधिकृत चाँदबहादुर राई र अञ्चलाधीश गणेशमान श्रेष्ठ राम्रोसँग पोस्टमार्टम गरिदिने अनुरोध लिएर चिप्ले ढुङ्गामा रहेको डाक्टर कुमारको क्लिनिकमा गए। नमिता सुनिताको पालामा अझै यसपटक पनि डाक्टरले भोलिपल्ट पोस्टमार्टम गर्ने भन्दै राई र श्रेष्ठलाई फर्काइदिए। भोलिपल्ट कुहेको तिग्रा भाँचिएको र आन्द्रा भुँडी नभएको हुनाले पोस्टमार्टम गर्न नसकिएको भनियो। चुडामणिको शरीर परिवारलाई जिम्मा नदिकन हतार हतार जलाइयो। लास जलाउनुभन्दा केही घण्टा अघि उनको शरीरबाट कमिज गायब पारियो। त्यसपछि 2058 जेठ 19 गते नारायण हिटी राजदरबारमा राजा वीरेन्द्रको वंशनाश भयो। अधिराजकुमार ज्ञानेन्द्रलाई सिंहासनमा राखियो। त्यसको ठ्याक्कै 10 दिनमा रहस्यमय ढङ्गबाट यो घटनालाई टुङ्गो लगाइयो। 2038 साल जेठ 24 गते पोखरामा भएको नमिता सुनिता निरा चुडामणी हत्याकाण्ड सम्बन्धी मुद्दाको ठ्याक्कै 20 वर्ष 6 दिनपछि 2058 जेठ 29मा पोखरा स्थित पुनरावेदन सरकारी वकिल कार्यालयले जिल्ला सरकारी वकिल कार्यालयलाई गोप्य पत्र पठायो। वादी श्री 5को सरकार र प्रतिवादी नखुलेको त्यो मुद्दा सह न्यायाधिवक्ताज्यू समक्ष पेश हुँदा भन्दै पत्रमा हाललाई कोही कसै उप मुद्दा नचलाउने गरी मिति 2058 जेठ 29मा निकासा भएकाले कानुन बमोजिम गर्न आदेश दिएको थियो। घटना दरबारसँग सोझै जोडिएको मानिन्थ्यो। घटनाबारे त्यस बेला कास्कीका प्रमुख जिल्ला अधिकारी सूर्यसेन ओलीले आफ्नो आत्मकथामा लेखे अनुसार 2038 साल जेठ 18 गते काठमाडौँबाट आएको एउटा निलो कार पोखराको ब्यारेकभित्र पसेको थियो। बा अ 1132 नम्बरको त्यो निलो कारमा विनोद शङ्कर श्रेष्ठ र राजु राणा आएको चर्चा थियो। त्यसको ठिक 2 दिन अघि काठमाडौँबाट पोखरा छुटेको एउटा बसमा 3 किशोरी थिए र उनीहरूलाई पछ्याइरहेका 2 युवक पनि। जेठ 16 गते दुईजना केटाहरू काठमाडौँबाट नमिता सुनिता निरा पराजुली आएकै बसमा आए। बाटोमा ती केटीहरूलाई बिस्कुटहरू पनि दिँदै पोखरामा कहाँ कहाँ घुम्ने कहाँ बस्ने सोध्दै आए। ओलीले लेखेका छन्, 17 गते उनीहरू बसेको ठाउँ वरिपरि टहलिएर फर्किएका पनि थिए। बसमा आएका केटाहरूले यी 3 युवतीमाथि लगातार रेकी मात्र गरेनन्, निलो कारमा आएकासँग भेटको चाँजो पाँजो समेत मिलाउन सफल भए। जेठ 24 गते नमिता सुनिता र निरा तिनैजना पोखरा बजार ब्यारेकमा उनीहरूको निम्तालु बनेर पसेको र कहिल्यै नफर्किएको चर्चा भयो। त्यसपछि पालै पालो उनीहरूको लास मात्र फेला पर्न थाल्यो। पहिले नमिता अनि सुनिताको शव भेटियो। त्यसपछि घटनाका प्रत्यक्षदर्शी ठानिएका वनपाले चुडामणी अधिकारीको पनि लास भेटियो। नमिता सुनितासँगै पोखरा पुगेकी निराको भने लासै भेटिएन। घटनाको 5 महिनापछि भेटिएको एउटा लास निराको हो भनी शङ्का गरियो। अहिले जस्तो डीएनए को प्रविधि नभएकाले यकिन भने भएन। ओलीले आफ्नो आत्मकथामा चुडामणीलाई गोली हानेकै देख्ने एक महिला प्रत्यक्षदर्शी रहेको समेत लेखेका छन्। ती महिलालाई उद्धृत गर्दै उनले लेखेका छन्, असार 5 गते साँझ भोल्का जस्तो रसियन जीपमा राखी सैनिकले बन्दुक तालिम गर्ने ठाउँमुनि लगी पिस्तोलले हानी चुडामणीलाई मारी सेती नदीमा फालेका छन्। त्यसरी हत्या गर्ने प्रहरी 4 जना हुन्। हवलदार कृष्ण बहादुरलाई चिन्दछु, अरूलाई चिन्दिन, अरू कृष्ण बहादुरबाट खुलोस्। त्यस्तै नमिता सुनिता काण्डमा लामो अनुसन्धान गरेका पत्रकार किशोर श्रेष्ठले पुस्तकमा लेखेका छन्, तत्कालीन गण्डकी अञ्चलाधीश गणेशमान श्रेष्ठका अनुसार पोखरा आउँदा चन्द्रध्वज गुरुङसँग निर शाह, उदय शमशेर र विनोद शङ्करको फोटो थियो, तर त्यसलाई प्रयोगमै ल्याइएन। पुस्तकमा श्रेष्ठले उत्तम पुनको पनि नाम उल्लेख गरेका छन्, जसका संरक्षणकर्ता तत्कालीन अधिराज कुमार धीरेन्द्र थिए। सूर्यसेन ओलीले आत्मकथामा उक्त घटनामा शङ्काको घेरामा रहेका निर शाहलाई क्लिन चिट दिएका छन्, तर किशोर श्रेष्ठले भने शाहमाथि शङ्का गर्न छाडेका छैनन्। आजभन्दा 42 वर्ष अघिको यो घटना आजसम्म पनि सुल्झिएको छैन। हवस् त, डिस्कभर नेपाल हेर्दै रहनुहोला। नमस्कार।